नमस्कार। यस्ता व्यक्तिले भुलेर पनि नराख्नुहोस् साउन महिनाको व्रत अथवा सोमबारको व्रत, अन्यथा बढ्नेछ समस्या, बढ्नेछ तनाव र तपाईले व्रत बसेको फल उल्टो मिल्न सक्छ। साउन महिनाको सोमबार व्रत राख्नु निकै शुभ मान्ने गरिन्छ। यस महिनामा भगवान शिवका भक्तहरूले सोमबारको व्रत पूजा बसेर पूजा आराधना गर्ने गरिन्छ, जसका कारण भगवान शिवजी प्रसन्न भई भक्तजनको सबै मनोकामना पूरा गर्नुहुन्छ। केही व्यक्तिले सोमबारको व्रत गर्न भने निषेध गरिएको छ। त्यसैमाथि यो यति बेलाको समय श्रावण 1 गते पछि मलमासको सुरुवात हुनाले अहिले कतिपय व्यक्ति अथवा कतिपय भक्तजनहरूले व्रतको नियम विधिमा अन्यल पनि परिरहनु भएको छ र असार महिनाबाटै सोमबारको व्रत बस्न भनेर गुरुदेवहरूले बताउनु भएको छ कि यो चान्द्र महिना के हो भनेर कतिपय आत्तिरहनु पनि भएको छ, कतिपयले भुल्नु पनि भएको छ। तर जे भए तापनि हाम्रो चन्द्र मास अनुसार सोमबारको व्रत यो अधिक मासले गर्दा अथवा यो मलमासले गर्दाखेरि सोमबारको व्रत असार महिनाको 25 गतेबाट नै सुरुवात हुनेछ र सबै ठाउँमा भक्तजनहरूले पूजा आराधना र शिव भगवानको व्रत बस्न सकिनेछ। अब कस्ता व्यक्तिहरूले व्रत बस्न हुदैन, कस्तो प्रकारका व्यक्तिले, घरमा के भएका व्यक्तिहरूले व्रत बस्न हुदैन भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यस विषयमा जानकारी दिनु भन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरूको माझ लिएर आउनेछौँ। र तपाई हामीसँग प्रत्यक्ष हेराउन चाहनुहुन्छ भने तल गएर जन्ममिति समय कमेन्ट गरिहाल्नुहोस्। भोलिको दिनमा हामी तपाईको चिन्ह विश्लेषण लिएर आउनेछौँ र तपाईलाई भिडियोको अन्तिममा सो जन्ममिति अनुसार केही व्यक्तिको चिन्ह विश्लेषण हामी गर्ने नै छौँ र हामीसँग पर्सनली जोइन भएर हामीसँग प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा हेराउन चाहनुहुन्छ भने तपाईले सुरुमै मैले व्हाट्सएप नम्बर दिएको छु, त्यसै अनुसार तपाईले व्हाट्सएपमा म्यासेज गर्नुहोस् र मलाई चाहिँ कुरा गर्न सक्नुहुनेछ। जन्ममिति समय पठाएर हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि पनि केही न केही गुरु दक्षिणा अथवा गुरु फी आवश्यक पर्ने हुन्छ। त्यसमा अलिकति तपाईलाई अप्ठ्यारो लाग्छ अथवा गाह्रो हुन्छ भने युट्युबमै कमेन्ट गरिरहनु होला। केही समय पश्चात तपाईको पालो आउनेछ र म तपाईको चिन्ह विश्लेषण लिने गर्दछु। अब भने हामी भिडियो सुरु गरौँ। कस्ता व्यक्तिहरूले श्रावण महिनाको सोमबारको व्रत नबस्ने त? कस्ता व्यक्तिहरूबाट श्रावण महिनाको सोमबारको व्रत बस्दा अथवा श्रावण महिनाको व्रत बस्दा हानि प्राप्ति हुन्छ त? आज यस विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। र मलमास भनेको के हो भन्दा मलमास हुने बेलामा मलमास दुई प्रकारको हुन्छ, क्षय मास र अधिक मास भनेर बताइन्छ। र जुन महिनामा चाहिँ एउटा पनि संक्रान्ति पर्दैन, जस्तो चन्द्रमास अनुसार जुन महिनामा एउटा पनि संक्रान्ति पर्दैन त्यस्तो बेला अधिक मास र जुन महिनामा संक्रान्ति दुईवटा पर्दछ त्यस्तो महिना क्षय मासको रूपमा मान्ने गरिन्छ। त्यसै अनुसार यो क्षय मासमा तपाईले कुनै पनि नयाँ कर्महरू गर्नु हुँदैन, नयाँ काम गर्नु हुँदैन, नयाँ कर्महरू गर्नु हुँदैन र प्रत्येक दिन तपाईले दैनिक रूपमा जे कार्य गरिरहनु भएको छ सो कार्य भने तपाईले अवश्य पनि गर्न सक्नुहुनेछ। अब भने हामी भिडियो सुरु गर्न गइसकेका छौँ। कस्तो व्यक्तिहरूले सोमबारको व्रत लिनु हुँदैन त? पहिलो नम्बरमा रहेको छ जो व्यक्तिहरूको घरमा कुनै जुठो अथवा सुत्केरो परिरहेको छ भने त्यस्ता व्यक्तिहरूले सोमबारको अथवा श्रावण महिनाको व्रत लिनु हुँदैन। हुन त यस्ता व्यक्तिहरूले अरू पनि व्रत लिनु हुँदैन, तर पनि अहिलेको समयमा सोमबारको अथवा श्रावण महिनाको व्रत नलिनु अत्यन्त उपयुक्त हुन्छ। यदि लिएमा त्यसबाट पुनः नोक्सानको सामना गर्नुपर्ने हुन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ साउनको सोमबार। दोस्रो नम्बरमा ज्येष्ठ नागरिकले व्रत राख्नु हुँदैन भनेको उमेर पुग्नु भएको व्यक्तिहरूले भगवानको व्रत बसिरहनु पर्दैन, भगवानको केवल भजन कीर्तन गर्न अत्यन्त उपयुक्त हुन्छ। तेस्रो नम्बरमा रहेको छ जो व्यक्तिलाई रोग लागिरहेको छ अथवा जो व्यक्ति बिरामी हुनुहुन्छ अथवा जो व्यक्तिलाई यति बेला शारीरिक गडबडी भइरहेको छ त्यस्तो व्यक्तिले पनि श्रावण महिना अथवा सोमबार व्रत नबस्नुहोला। यदि त्यस्तो बेलामा व्रत बस्दा तपाईलाई शारीरिक सङ्कट हुनुका साथै भगवान पनि तपाईसँग असन्तुष्ट रहनुहुनेछ। र चौथो नम्बरमा रहेको छ गर्भवती महिला। अब जुन महिला दुई जीवकै हुनुहुन्छ तपाईले पनि अहिलेको सोमबार अथवा श्रावण महिनाको व्रत राख्नु हुँदैन।
यसैले गर्भमा रहेको बच्चाको स्वास्थ्य अवस्थामा असर पर्न सक्छ भने गर्भवती महिलाले साउनमा भगवान शिवजीको पूजा भनी गर्न सकिन्छ। 7 महिना नकर्दै पूजा भने गर्न सकिन्छ भने व्रत भने बस्नु हुँदैन। र जसको घरमा बारम्बार झगडा भइरहेको छ, केही समय यता बारम्बार झगडा भइरहेको छ, त्यस्तो व्यक्तिहरूमा पनि व्रत बस्नुभन्दा भगवानको कीर्तन र पूजन गर्नुमा अत्यन्त विशेष अगाडि बढ्नुपर्ने हुन्छ। यदि कलहको प्रवृत्ति भइरहेको छ भने घरमा व्रत बस्दा पुनः समस्या वृद्धि हुने गर्दछ। यो कुरालाई चाहिँ ख्याल गरेर तपाईहरू व्रत बस्नुभयो भने अत्यन्त शुभ हुनुहुन्छ। जो जोलाई यस्ता केही समस्याहरू रहेका छन्, जुन यस्ता परिस्थितिहरू घरमा सृजित छन् भने त्यस्तो व्यक्तिले भगवानको कीर्तन गर्नु शुभ रहन्छ र भगवानको पूजन गर्नु शुभ रहन्छ। व्रत चाहिँ नबस्दा अत्यन्त उपयुक्त रहनेछ। आशा छ तपाईहरूलाई अब भने सोमबारको व्रत बस्दा कस्ता व्यक्तिहरू बस्नु हुँदैन सो बारेमा जानकारी प्राप्ति गर्न सक्नुभयो। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ र हिजो जो जसले जन्मित समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट हामी केही चिना विश्लेषण भने लिनेछौँ र कमेन्टहरू पनि पढ्नेछौँ। तपाईँहरू पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला र हामीसँग प्रत्यक्ष रूपमा अथवा व्यक्तिगत रूपमा चिना हेराउन चाहनुहुन्छ भने सुरुमै वाट्सएप नम्बर छ, म्यासेज गर्न सक्नुहुनेछ र मसँग कुराकानी गर्न सक्नुहुनेछ र तपाईँको समस्या पनि समाधानको लागि हामी अगाडि अवश्य पनि बढ्ने नै छौँ। अब भने हामी चिना विश्लेषण कार्यको लागि र कमेन्ट पढ्नको लागि अगाडि बढ्छौँ है त। धेरैजनाले कमेन्ट गर्नुभएको छ, यहाँ मनिषाजीले कमेन्ट गर्नुभएको छ। हिजो हामीले मोहिनीको एउटा भिडियो तपाईँहरूमाझ राखेका थियौँ र धेरैजना कतिपयजना अन्यल पनि रहनुभएको थियो र उहाँहरूले म्यासेज गर्दा मैले म्यासेजबाट उत्तर पनि दिइरहेको थिएँ। टाढा हुने मन्त्र पनि सिकाइदिनु न गुरुजी भनेर बताउनु भएको छ। यसरी प्रत्यक्ष रूपमा मन्त्र बताउन सकिँदैन। तपाईँलाई चाहिँ कुनै पनि अवस्थामा त्यो परिस्थिति भएको छ भने हामीलाई म्यासेज गर्नुहोला, हामी तपाईँलाई सो अनुसार तपाईँलाई चाहिँ बताउने नै छौँ। टाढा बनाउने उपाय पनि बताइदिनु गुरुदेव, अति आवश्यक छ भनेर भन्नुभएको छ। टिकाराम अधिकारीले पनि हामी यसलाई मनन गरिरहेका छौँ र अरूले पनि धेरैजनाको कमेन्ट छ, नजिक हुन नदी अलग भएर बस्न के गर्नुपर्छ, त्यसैको पनि कुनै मन्त्र छ कि भनेर बताउनु भएको छ। सायद यो समस्या पनि धेरैलाई छ जस्तो लाग्यो मैले कमेन्ट गर्दाखेरि, म यसलाई चाहिँ विचार गर्नेछु। छोराछोरीसँगको सम्बन्ध सुधार गर्ने उपाय नि बताइदिनु पर्यो गुरुजी, यसको समस्याको बिगाबिगी समाजमा भयो भनेर बताउनु भएको छ। यसलाई पनि म मनन गर्नेछु। लक्ष्मी घिमिरेजीले कमेन्ट गर्नुभएको छ। र अब भने हामी धेरै कमेन्टहरू पढ्ने अवस्थामा चाहिँ छैनौँ। अब भने हामी एउटा कमेन्ट लिने गएका छौँ। जन्मित्र समयको आधारमा हामी चिना विश्लेषण गर्छौँ है त। कुमारजीले कमेन्ट गर्नुभएको छ, नमस्ते गुरुजी, मेरो पनि भनिदिनु भनेर बताउनु भएको छ। 2050 साल 9 महिना 17 गते समय 5 बजे 9 बजेर 5 मिनट भनेर बताउनु भएको छ। त्यसै अनुसार हामीले चिना निकालिसकेका छौँ। तपाईँहरू पनि तल गएर जन्मित्र समय कमेन्ट गर्दै गर्नुहोस्। भोलिको दिनमा हामी तपाईँको चिना पनि लिनेछौँ। 2050 साल शनिबारको दिन चौथी तिथि रहेको छ। राशि रहेको छ कर्कट राशि, डेबाट नाम रहेको छ, अन्त नाडी राक्षस गण रहेको छ। अलिकति जिद्दी प्रवृत्ति छ र एकौरो प्रवृत्तिलाई अलिकति कम गर्नुहोला। सो प्रवृत्तिले तपाईँलाई चाहिँ अलिकति गाह्रो बनाउनेछ, तर तपाईँको सोचाइ भने महान छ, धेरै पछाडिसँग सोच्न सक्ने क्षमता रहेको छ, दिमाग अत्यन्त तेजिलो छ। टेक्निकल लाइन र मेकानिकल लाइन तपाईँको लागि धेरै राम्रो रहनेछ। इन्जिनियरिङ क्षेत्र पनि टेक्निकल विषय सम्बन्धित लिएर तपाईँ अगाडि बढेको भए अझ बेटर रहने थियो। शनि ग्रह दशा राम्रो भएको कारणले गर्दाखेरि साधन स्रोत र फलामको युजबाट तपाईँको त्यसको लागि चाहिँ प्रयोग गरेर कामको रूपमा परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँलाई त्यसमा पनि राम्रो रहनेछ। अलिकति धनको क्षेत्रमा सञ्चित धन क्षति हुन खोजिरहेको हुन्छ, तर लगाव नै आफूलाई सञ्चित गर्ने हुन्छ। धेरै सोच विचार गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, तर पनि कतिपय कुराहरू बिग्रिरहेको छ, तपाईँले सामना गर्नुपर्ने अवस्था रहेको छ। वैदेशिक यात्रा अलिकति गाह्रो रहेको छ भने जीवनमा पारिवारिक क्षेत्रबाट चाहिँ आमालाई अत्यन्त प्रेम गर्ने देखिन्छ, तर परिवारको क्षेत्रबाट सुख प्राप्ति भने अलिकति कम रहेको देखा पर्दछ। र अहिलेको ग्रह दशा हेर्दा सूर्य ग्रह दशा र सङ्कटा ग्रह दशा 31 वर्षपछि सङ्कटा ग्रह दशा निवारण हुनेछ, तर सङ्कटा ग्रह दशाले तपाईँलाई वैदेशिक क्षेत्रमा पनि गाह्रो बनाउने अथवा जान गाह्रो बनाउने अथवा मन चाहिँ चारतिर चाहिँ भ्रमित हुने यस्तो अवस्था चाहिँ सङ्कटा ग्रह दशाले निम्ताइरहेको छ। र केही कार्य गर्न चाहनुहुन्छ अथवा चाहिँ अगाडि राम्रोसँग बढ्न सक्न चाहनुहुन्छ अथवा तपाईँको यो चिज राम्रो होस् भन्ने चाहनुहुन्छ भने यो चाहिँ सङ्कटा ग्रह दशाको निवारण गरेर अगाडि बढ्नु होला। अवश्य पनि तपाईँलाई लाभकारी हुनेछ। सङ्कटा ग्रह दशाले पनि तपाईँलाई अलिकति गाह्रो बनाइरहेको छ, यो छोड्ने बेलाको अवस्था हो। त्यसले गर्दाखेरि यसले चाहिँ विशेष रूपमा आम्दानीको क्षेत्र रोक्ने अथवा धन फस्ने अथवा पारिवारिक क्षेत्रमा पनि कमजोर बनाउने गर्छ। यसलाई ख्याल गरेर अगाडि बढ्नुहोस्। अन्य कुराहरू राम्रो नै रहेको छ। तपाईँहरू पनि जन्मित समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।